जब हामीले यो रहस्यमय हत्यालाई एक्सक्लुसिभ खबरका रूपमा तथ्यहरू सहित प्रस्तुत गर्यौं, त्यसपछि रञ्जना शर्माको हत्यामा संलग्न भएको आरोपमा कास्की प्रहरीले पोखराबाट 3 जनालाई पक्राउ गरेको छ। पोखराको अमरसिंह चोकबाट उनका श्रीमान आनन्द मोहन शर्मा, जेठाजु अरविन्द ठाकुर र उनकी श्रीमती रिङ्कु कुमारी शर्मालाई पक्राउ गरिएको हो। रञ्जना शर्मा हत्याकाण्डका अभियुक्तलाई प्रहरी र सरकारी वकिलको कार्यालय धनुषाले आर्थिक प्रलोभनमा परेर छोडेको गम्भीर खबर हामीले प्रसारण गरेका थियौं। खबर प्रसारण भएको 24 घण्टा नबित्दै धनुषा प्रहरीबाट पक्राउ पुर्जी आएको कारण आरोपीहरूलाई पक्राउ गरिएको कास्की प्रहरी बताउँछ।
जिल्ला प्रहरी कार्यालय धनुषाबाट चाहिँ जुन रञ्जना शर्माको कर्तव्य ज्यानको मुद्दामा फरार रहेका अवस्थामा के अरे जे प्रकार धनुषाबाट चाहिँ पक्राउको लागि चाहिँ हामीले चाहिँ पत्राचार भएको अवस्था थियो र खोजतलास गर्ने क्रममा चाहिँ हामी तीनजना चाहिँ नियन्त्रणमा लिएका छौँ।
रहस्यमय यो हत्याकाण्डको मुद्दा अदालतमा विचाराधीन छ, तर जघन्य अपराधको यो मुद्दा प्रभावित पार्ने गरी अरू अपराध भएका छन्। धनुषा जिल्ला अदालतले रञ्जनाका ससुरा देवनारायण ठाकुरलाई मात्रै पूर्वपक्षका लागि थुनामा राखेको छ। जिल्ला अदालत धनुषाका न्यायाधीश वासुदेव उप्रेतीको एकल इजलासले ठाकुरलाई महोत्तरीको जलेश्वर कारागार पठाउने आदेश दिएको थियो। रञ्जनाकी सासू सुमित्रा देवी शर्मालाई सामान्य तारेकमा रिहा गरेको थियो। अब प्रहरीले परिवारका अन्य सदस्यलाई पनि पक्राउ गरेको छ। उनीहरूमाथि पनि छानबिन हुनुपर्छ। जो जो घटनामा संलग्न छन् उनीहरूलाई कुनै पनि बहानामा उम्कन दिनुहुन्न।